म सुरुमा तपाईहरुलाई पहिचानको कुरा गर्दा संघीयता जोडेर आउँछ र म संघीयता सम्बन्धी नेपालमा केही भ्रमहरू जुन छन् ती भ्रमहरूको बारेमा केही चिरफार गर्ने प्रयास गर्नेछु। अघि हामी माथि क्लासमा पनि माथि कोठामा पनि बस्दाखेरि के त्यस्तै अबोध सरले अब मैले नेपालमा चर्चा नहुने कुरोहरू गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। त्यो कारण चाहिँ मलाई लागेको के भने नेपालमा संसारमा एक किसिमको जुन किसिमको ट्रेन्डहरू देखिएको छ, नेपालमा चाहिँ त्यसलाई अर्कै किसिमले व्याख्या गर्ने चाहिँ चलन छ। व्याख्या त आफ्नो तरिकाले गर्ने अब सबैले गर्छन्, तर नेपालमा चाहिँ अनौठो तरिकाले अब एउटा मिडियामा, प्राज्ञिक क्षेत्रमा र अन्य पहुँच इन्फ्लुएन्सियल क्षेत्रमा चाहिँ एउटा जात जातिको बढी पहुँच भएको हुनाले चाहिँ उनीहरूले एकहोरो चाहिँ एक किसिमको चाहिँ इन्टरप्रिटेसन अर्थ लगाउने गरेका छन् र त्यसले विभिन्न भ्रमहरू खडा गरेका छन्। अब ती भ्रमहरूले भ्रम मात्र भए त केही समस्या पर्ने थिएन, तर ती भ्रमहरूले मलाई चाहिँ के लागेको छ भने आउने वर्षहरूमा देशलाई पनि पछाडि धकेल्न सक्छ, जातीय हिंसातिर लान सक्छ। त्यसले गर्दाखेरि चाहिँ ती भ्रमहरू चाहिँ निराकरण गर्नु चाहिँ हाम्रो जिम्मेवारी हुन्छ जस्तो मलाई लाग्छ। जस्तो म तपाईँलाई अब अहिले सुरुमै यो संविधानकैबाट सुरु गरौँ। संविधानमा अब संविधानले 7वटा प्रदेशको सङ्घीय खाका अपनाएको छ र त्यो पक्षधरहरूले जसले चाहिँ 7 प्रदेशको सङ्घीय खाका अपनाए उनीहरूले चाहिँ भने चाहिँ यो समृद्धिको लागि हो, यो विकासको लागि हो, यो हामी सबै मिलेर बस्नुको लागि हो भनेर यो सामर्थ्यले यति मात्र भ्याउँछ आदि इत्यादि उहाँहरूले कुरा राख्नुभएको छ। अब नेपालमा पहिला सङ्घीयता अपनाएको छैन, त्यसले गर्दाखेरि अब हामीलाई सङ्घीयताको बारे धेरै अनुभव छैन। त्यो अनुभव नभएपछि अब हामीले कस्तो सङ्घीयताले काम गर्छ, कस्तो सङ्घीयताले काम गर्दैन भनेर कहाँबाट आधार लिने त? अरू कसैले सङ्घीयता अपनाएको छ भने त्यहाँ के भएको छ भनेर हेर्ने हो तरिका। अरूले एक तरिकाले गर्दा सङ्घीयताले काम गर्यो भने बा त्यसरी काम गर्छ कि, अरूले एक तरिकाले सङ्घीयताले सुरु गर्दाखेरि त्यसले दुर्घटना पुर्यायो भने ए त्यसो गर्दा दुर्घटना पो हुन्छ कि भनेर संसारमा मान्छेहरूले सिक्ने त्यही तरिका हो कि त उसले अब त्यो दुर्घटना बेहोर्यो भने आफूले पनि दुर्घटना बेहोर्नु पर्यो, अनि दुर्घटना बेहोरेपछि लड्दै पढ्दै सिक्नु पर्यो, त्यो अर्को तरिका हो। तर त्यो सिकाइ चाहिँ महँगो हुन्छ। त्यसले गर्दा साधारणतया प्राज्ञिक क्षेत्रमा वा अन्य क्षेत्रमा पनि यदि कसैले गरिसकेको छ भने र त्यसले काम गरेको छ भने त्यही तरिका अपनाएको खण्डमा आफूलाई पनि काम लाग्छ कि भन्ने एउटा तरिका हुन्छ। त्यो आधारमा नेपालले अपनाएको 7 प्रदेशको सङ्घीय खाकाले नेपालमा न त समृद्धि ल्याउँछ, ल्याए पनि त्यसले अझ समृद्धिलाई रोक्छ, त्यसले जातीय द्वन्द्वहरू बढाउन सक्ने सम्भावना छ र अन्य समस्याहरू। मलाई त एकदम विखण्डनको पनि डर लागिरहेको छ यो अहिलेको जुन सङ्घीय खाका। म किन भनेर म तपाईँलाई त्यसको म मेरो कुराहरू भन्छु। जस्तो उदाहरणको लागि तपाईँले यो सातवटा प्रदेशको सातवटा जुन प्रदेशहरू छ त्यसको तपाईँले जातिगत रूपमा तथ्याङ्कहरू केलाउनु भयो भने के प्रश्न देखिन्छ भने 2 नम्बर प्रदेशमा मधेसीहरू बहुमत छन्, त्यसबाहेक अन्य 6वटा प्रदेशमा संविधानले खस आर्य भनेको जाति चाहिँ, मैले तिनीहरूलाई जाति भने दुईटा समुदायलाई जाति भन्छु किनभने एउटै भाषा बोल्ने, एउटै धर्म मान्ने, आफूलाई पहाडको उच्च हिन्दू जात भनेर सम्झिने भएको जाति भनेर भनेको, उनीहरूको चाहिँ दुईटा प्रदेशमा बहुमत र अन्य चारवटामा फराकिलो बाहुल्य छ। त्यो भनेको के हो भने अब बहुमत भएको ठाउँमा त उनीहरूको बहुमत छ भन्ने प्रश्न, उनीहरूको बहुमत हुन्छ भन्ने प्रश्न त्यो सबैलाई भयो।
स्कुलमै आउनु, स्कुलमै आउनुहोस्।
त्यसबाहेक अन्य चारवटा प्रदेशमा त्यो फराकिलो बाहुल्य भनेको,
यहाँ सुरु भइसक्यो कि प्रोग्राम। भालुकाट स्कुल भित्रभित्र अलि माथितिर। ल आइहाल्नुहोस् त।
त्यो चारवटा प्रदेशमा फराकिलो बाहुल्य भनेको के हो भने बाहुल्यले के गर्छ भने बाहुल्य फराकिलो, जब फराकिलो बाहुल्य भनेको एउटा दल वा यो सिलसिलामा जाति अरू जातिभन्दा धेरै ठुलो, बहुमत छैन उसको, तर अन्य दोस्रो जातिभन्दा धेरै फराकिलो ठुलो, त्यस्तोले के गर्छ भने यो निर्वाचन प्रणाली जुन पहिलो हुने निर्वाचन प्रणाली नेपालले अपनाएको छ त्यसमा 60% चाहिँ पहिलो हुने निर्वाचन प्रणालीले छानिन्छ। त्यो 60%मा उसलाई बहुमतमा पुर्याइदिन्छ। त्यो निर्वाचन प्रणालीको दोष गुण नै त्यही हो, त्यो पहिलो हुने निर्वाचन प्रणालीको। अब तपाईँहरू सम्झिनु होला कसरी चाहिँ अब बाहुल्यलाई बहुमत बनाइदिन्छ भनेर म तपाईँहरूलाई छोटो उदाहरण दिन्छु।
नेपालमा अहिलेसम्मको पार्लियामेन्टरी चुनावहरूमा 3 पल्ट मात्र एउटा दलले बहुमत पाएको छ। नेपाली कङ्ग्रेसले 15 सालमा, 48 सालमा, 56 सालमा उसले बहुमत पाएको छ। त्यो बाहेक कसै कुनै पनि चुनावमा कुनै पनि दलले बहुमत पाएको छैन। नेपाली कङ्ग्रेसले त्यो 3टा चुनावमा बहुमत पाउँदाखेरि, बहुमत सिट जित्दाखेरि उसको मत 37% भन्दा बढी थिएन। 15 सालमा 37.2% थियो, अन्यत्र त 36% जति मात्र छ। भनेपछि 36% मत पाए पनि उसले बहुमत सिट जित्न सक्यो। त्यो कसरी? निर्वाचन प्रणालीको गुण दोष नै त्यही हो। त्यसलाई कृत्रिम मेजोरिटी बहुमत निर्माण गर्ने निर्वाचन प्रणाली भनेर भनिन्छ। यो जुन हामीले 60%बाट छान्छौँ नि, त्यो पहिलो हुने निर्वाचन प्रणाली अनुसार। त्यसले गर्दाखेरि अब 40%मा त अब समानुपातिकबाट पनि जाला, साना साना दलले पनि लगभग उस्तै उस्तै सिट पाउलान् आफ्नो मत अनुसार। तर यो 60%बाट चाहिँ कम्तीमा पनि अब अहिले नै हेरौँ न, अब अहिले सबभन्दा एमाले सबभन्दा ठुलो बाहुल्य दल बन्यो। अब एमाले र माओवादी मिलिसकेका त छैनन् होइन, अहिले सबभन्दा ठुलो बाहुल्य दल बन्यो। तर उसको मत भनेको 30-32% हो, तर उसले पाएको सिटसँग चाहिँ 45-46 कति प्रतिशत छ। भनेको त्यो निर्वाचन प्रणालीको त्यो निर्वाचन नियमले नै ठुलो दललाई बढी ठुलो, सानो दललाई अझ सानो थोरै सिट चाहिँ दिने गर्दछ। त्यसले गर्दा त्यसरी भएको छ। अब त्यसको मतलब त के हो भने तपाईँ सधैँभरि होइन, तर प्राय जसो नेपालको 7वटा प्रदेश मध्ये 6वटा प्रदेशमा एउटै जातिको बहुमत हुने सम्भावना बढी छ। सधैँभरि यो सोसल साइन्समा हामी सधैँभरि भनेर भन्न सक्दैनौँ, किनभने कहिले केले असर पार्छ, कहिले केले असर पार्छ। तर प्राय जसो एउटै जातिको बाहुल्य हुने सम्भावना बलियो हुन्छ। त्यसको साथसाथै प्रदेशमा मात्र होइन, त्यो 6वटा प्रदेशदेखि केन्द्रमा पनि उनीहरूले बहुमतै सिट पठाउँछन् एउटै जातिको, जातिगत रूपले हेर्ने हो भने। भनेपछि केन्द्रमा पनि एउटा जातिको बहुमत प्रायः र 6वटा प्रदेशमध्ये, 7वटा प्रदेशमध्ये 6वटा पनि एउटै जातिको बहुमत भनेपछि त्यो त एकल जातीय सङ्घीयता हो। नेपालमा अहिले यो जो चाहिँ अब यो पहिचानको मुद्दा उठाउनेलाई जातीय जातीय भनेर भनिन्छ, तर हामीले जातीयता भनेको के हो? जातीयता भनेको नाम लेख्दैमा, अब मैले लाओती लेख्दैमा, भट्टराईले भट्टराई लेख्दैमा, हाम्रो पौडेलजीले पौडेल लेख्दैमा त्यो जाति त हुने, जातिगत हुँदैन। व्यवहार कस्तो गर्छ होइन, व्यवहारमा के हुन्छ त्यसले गर्दा जातिगत हुने हो। अब व्यवहारमा चाहिँ के देखियो भने 7वटा सङ्घीय यो अहिलेको प्रदेशमा केन्द्रमा पनि एउटा जातिको बहुमत र 7वटा मध्ये 6वटा प्रदेशमा उही जातिको बहुमत भनेपछि ती बहुमत पुगेर कोही प्रधानमन्त्री बन्लान्, कोही मन्त्री बन्लान्, कोही चिफ मिनिस्टर बन्लान्, कोही प्रान्तीय मन्त्रीहरू बन्लान्। उहाँहरूको नियत ठिक नहुनु पर्दैन, उहाँहरूको नियत ठिकै पनि हुनसक्छ। तर एउटा जाति विशेषले, जस्तो अब एउटा जाति विशेषले यो हाम्रो समाजको लागि उचित कुरा के हो, हाम्रो त फरक फरक भनाइ छ नि त। अब पहिचानवालाहरू पहिचानजन्य सङ्घीय खाकाहरू हुनुपर्छ भन्छन्, अन्य गैर अब पहिचानलाई अलिकति मन नपराउने साथीहरू त्यसो हुनु, सबैको त धारणा त बेग्लै बेग्लै छ नि त, हामी त बहुजातीय समाज हो होइन। त्यसले गर्दा एउटै जातिको मात्र केन्द्रमा पनि 6वटा प्रदेशमा पनि उहाँहरूको बहुमत भयो भने उहाँहरूको नियत नराम्रो नहुनु सक्छ, तर उहाँहरूले यो देशको लागि, यो समाजको लागि के ठिक हुन्छ भनेर जुन नीति निर्माणहरू बनाउनुहुन्छ त्यसले अन्य जाति र समुदायलाई मार्का पर्न सक्छ। संसारको इतिहासले त्यही देखाएको छ। नियत नराम्रो हुनुपर्छ भन्ने छैन, नियत राम्रो हुँदा हुँदै पनि, किनभने एउटा समाज चाहिँ बहुजातीय छ, एउटै मात्र जाति राज्यको शक्तिशाली उसमा पुग्यो भने चाहिँ उसले गरेको निर्णयहरूले चाहिँ अरूलाई घाटा पार्न सक्छ, मार्का पार्न सक्छ। त्यसले गर्दा चाहिँ अन्ततोगत्वा विद्रोहहरू भएका छन्। मैले यो सम्भावनाहरू खालि त्यो थ्योरिटिकल लेभलमा मात्र कुरा गरेको होइन, म तपाईँहरूलाई उदाहरण दिन्छु। नेपालमा के एउटा ठुलो हावा चलाइएको थियो भने सङ्घीयताले देशमा विखण्डन ल्याउँछ, सङ्घीयताले जातीय द्वन्द्व ल्याउँछ आदि इत्यादि धेरै हल्ला तपाईँ हामीले सबैले सुनेका हौँ। र त्यो हल्ला पूर्ण रूपले गलत पनि होइन, तर के चाहिँ यहाँ प्रश्न उठाइएन र के चाहिँ गहिराइमा गइएन भने कस्तो किसिमको सङ्घीयताले जातीय द्वन्द्व ल्याउँछ, कस्तो किसिमको सङ्घीयताले भएको जातिहरूमा मिलाप बढाउँछ, वा के अरे एउटा सँगै बस्ने वातावरण, मिलेर बस्ने वातावरण बनाउँछ। संसारभरिको सङ्घीयताहरू जस्तो उदाहरण दियो, युएसएसआर टुक्रियो, सोभियत सङ्घ टुक्रिएकै हो, युगोस्लाभिया टुक्रियो, यो त ठुल्ठुला देशहरू टुक्रिएको हामी सबलाई थाहा छ। त्यसबाहेक पाकिस्तान टुक्रियो, चेकोस्लोभाकिया टुक्रियो आदि इत्यादि टुक्रेका ती सत्य हुन्। अनि अन्य देशहरू सङ्घीय भएको देशहरू जस्तो भारतदेखि लिएर बेल्जियमदेखि लिएर स्विजरल्यान्डदेखि लिएर मलेसियादेखि लिएर आदि इत्यादिहरू उनीहरू अझ एकीकृत भएर झन् दह्रो भएर बसेका छन्। भनेपछि हामीले मुख्य नेपालमा प्रश्न नगरिएको प्रश्न चाहिँ के हो भने किन कुनै सङ्घीय देशहरू टुक्रिए, किन कुनै देशहरूमा ठुल्ठुलो जातीय दङ्गा भयो, किन कुनै देशमा चाहिँ भएको जातीय दङ्गा पनि सङ्घीयताले साम्य पार्यो भन्ने कुरो। त्यसले गर्दा म तपाईँलाई भन्छु, सोभियत सङ्घ, युगोस्लाभिया, चेकोस्लोभाकिया, पाकिस्तान जुन देशहरू टुक्रियो नि, ती देशहरूमा तपाईँ हेर्नु भने के साझा पाउनुहुन्छ? ती देशहरूमा पनि त्यो देशहरूले अपनाएको सङ्घीयता चाहिँ एकल जातीय सङ्घीयता थियो। जस्तो म तपाईँलाई रुसको, के रुस होइन, सोभियत सङ्घको उदाहरण दिन्छु। सोभियत सङ्घमा जम्मा सोभियत रुस हुँदाखेरि जम्मा 15वटा प्रान्त थियो। रुसी भाषी रुसी जातिको लागि बनाइएको प्रदेशमा 51% जनसङ्ख्या थियो अनि लगभग 77% स्थान ओगटेको थियो। अब प्रायः त त्यो हिउँमा मात्र पर्ने मरुभूमि पनि थियो, तर जनसङ्ख्या बहुमत जनसङ्ख्या थियो। भनेपछि सोभियत सङ्घमा के भयो भने रुसी जातिको केन्द्रमा पनि पकड दह्रो रह्यो र त्यो जातिको इन्ट्रेस्ट चाहिँ एउटै प्रदेशमा भएको हुनाले उनीहरू प्रदेशको र जातिको इन्ट्रेस्ट मिल्यो र त्यो प्रदेशले नै केन्द्रलाई कन्ट्रोल गर्यो र उनीहरूले चाहे अनुसारको चाहिँ नीति निर्माणहरू गरे। गरेपछि अन्य अब त्यहाँ त अब लोकतन्त्र थिएन, अब बोलिहाल्यो भने अब राज्यले मारी पनि हाल्न सक्थ्यो, हराइ पनि हाल्न सक्थ्यो। त्यसले गर्दाखेरि असन्तुष्टहरू चाहिँ फैलिँदै गयो र जब सोभियत सङ्घ चाहिँ कमजोर भयो त्यतिखेर उनीहरू विभिन्न देशहरू छोडेर गए, टुक्रिए। त्यसरी चाहिँ किन भन्दा एकल जातीय सङ्घीयताले, अब सङ्घीयता भनेको चाहिँ विभिन्न जाति आदि समुदायलाई स्वायत्तता दिने हो, तर व्यवहारमा त्यो सोभियत सङ्घमा भएन। किन एउटाले अब प्रदेशहरू छुट्याइदिएको छ, नामाकरण पनि गरिदिएको छ, सम्बन्धित समुदायको बहुमत पनि छ त्यो प्रदेशहरूमा, तर सबै केन्द्रले निर्णय गर्ने, किनभने कम्युनिस्ट शासनमा त केन्द्रबाट सबै नीति निर्माणहरू तोकिन्छ, प्रदेशहरूले त खालि त्यसलाई चाहिँ इम्प्लिमेन्ट मात्र गर्ने। त्यसले गर्दाखेरि केन्द्रमा चाहिँ एउटा जातिको हाबी भएको हुनाले एक किसिमको नीति निर्माणहरू भए, जोबाट चाहिँ अन्य जातिहरू असन्तुष्ट भए र जब सोभियत सङ्घ कमजोर भयो त्यसपछि सोभियत सङ्घ टुक्रियो। त्यसरी नै तपाईँ अब युगोस्लाभियामा चाहिँ त्यो सर्बहरू बहुमत थिएनन्, तर उनीहरू ठुलो फराकिलो बहुमत थियो। उनीहरू चाहिँ लगभग 40-42% चाहिँ, दोस्रो ग्रुप चाहिँ 19% कि कति थियो। भनेपछि त्यहाँ पनि उनीहरू बहुमत नभए पनि केन्द्रमा उनीहरूको रगरगाई थियो, उनीहरूको बढी प्रभाव थियो र त्यसले पनि सोभियत सङ्घमा जस्तै एक प्रकारले अन्य जातिहरूमा असन्तुष्टि ल्यायो। अब सर्बले अरूलाई डोमिनेट गर्न खोज्ने, अरू चाहिँ अब अलिक डोमिनेट हुन नचाहने, अन्ततः त त्यसले नै एक लहरको यो विखण्डनको सुरु गर्यो। अब चेकोस्लोभाकियामा त दुईटा प्रदेश थियो, दुईटा प्रदेशमा एउटामा बहुमत हुन्छ, अर्कोमा अल्पमत हुन्छ। अल्पमतवाला अब म सधैँ अब कम्युनिस्ट भइन्जेल त अब उसले के बोल्नु पाएन। जब लोकतन्त्र सुरु, प्रजातन्त्र सुरु भयो, उसले के सम्झ्यो भने अब म यो सँगै बस्यो भने त म सबैजना अल्पमतमा हुन्छु, अनि म किन बस्ने, सधैँभरि त अल्पमतमा बस्नु चाहँदैन नि त मान्छे त, किन उसको कुरा सुन्नै हुँदैन भन्ने उसलाई लागेको हुन्छ। त्यसले गर्दा उनीहरू त्यहाँ चाहिँ शान्तिपूर्वकै छुट्टिए। अब बङ्गलादेश पनि 1971मा सन् 71मा टुक्रिँदाखेरि बङ्गलादेशको समस्या पनि त्यही थियो, तर त्यहाँ चाहिँ अलिक फरक किसिमले कसरी समस्या थियो बङ्गलादेश निर्माणको चाहिँ। पूर्वी पाकिस्तान अहिलेको बङ्गलादेशमा बहुमत थियो जनसङ्ख्या चाहिँ, तर शासनको बागडोर चाहिँ पश्चिमी पाकिस्तान अहिलेको पाकिस्तानमा थियो। अनि पश्चिमी पाकिस्तानहरू चाहिँ के सम्झिन्छ भने यो चुनाव भयो भने यो पूर्वेलीहरूले जित्छन्, अन्त उनीहरूले एकहोरो शासन गर्छन्, किन उनीहरू त बहुमतमा छन् जनसङ्ख्या भनेर हतपत चुनावै नगर्ने अनि मिलिट्री शासन ब्युरोक्रेसी मार्फत शासन गरिरहेका थिए। तर 1970मा चुनाव भयो, चुनावमा त्यो अहिलेको बङ्गलादेश पूर्वी पाकिस्तान चुनाव जिते पनि बहुमतलाई नै बाहुल्य भयो, तर पश्चिमाहरूले उनीहरूलाई सत्ता नै हस्तान्तरण गर्न मानेनन्।
अनि उनीहरूले विद्रोह गरे। विद्रोह गरेपछि त्यो अन्तिममा गएर भारतले हस्तक्षेप गरिदियो होइन, सघाइदियो बङ्गलादेशलाई। धेरै मान्छे मरे त्यहाँ, नरसंहारै भएको थियो भनेर एक किसिमको मान्छेले भन्छन्। मारेपछि भारतले इन्टरभ्युन गरिदियो, इन्टरभ्युन गरेपछि त्यहाँ दुई टुक्रा भयो। त्यसले गर्दा मलाई लागेको नेपालमा पनि अब अहिलेको यो एकल जातीय उसमा के हुन्छ भने 6वटा प्रदेशमा पनि अनि केन्द्रमा पनि एउटै जातिको बहुमत भएपछि उसले चिताए अनुसारको नीति निर्माणहरू प्राय हुन्छन् है। अब तपाईँ नीति निर्माणकै कुरा त नगरौँ, अहिले नै प्रश्न भनौँ न। अब अहिले त्यो हाम्रो 5वटा मुख्य मुख्य ठुल्ठुला पदहरू छानियो नि, अब राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, अनि अब नियुक्ति त सर्वोच्चको पहिला नै भएको थियो, अनि प्रतिनिधि सभाको सभामुख। अब त्यसले पनि छनक दिन्छ क्या। अब त्यहाँ एउटा मधेसीलाई नियुक्ति गर्न सकिन्थ्यो, एउटा दलितलाई नियुक्ति गर्न सकिन्थ्यो, एउटा आदिवासी जनजातिलाई नियुक्ति सकिन्थ्यो, एउटा बाहुन हुन सक्थ्यो, एउटा के अरे क्षेत्री हुन सक्थ्यो। तर उहाँहरूसँग मत छ, मतको भरमा उहाँहरूले अब एकजना महरा चाहिँ क्षेत्री हुन् क्यारे, अरू 3जना पुरुष बाहुन, एकजना महिला बाहुनी है गएर छान्नुभयो। अब त्यसले एकैपल्ट नराम्रो ऊ ल्याउँदैन, तर एउटा एक किसिमको एउटा ठुलो जमातमा त खबर पुग्छ नि, ए यो राज्यमा हाम्रो चाहिँ ठाउँै नहुने भन्ने किसिमको खबर चाहिँ पुग्छ नि त। र त्यसले के पनि सङ्केत गर्छ भने भोलि नीति निर्माण गर्दाखेरि पनि उहाँहरूले जे ठिक सम्झेको हो त्यस किसिमले उहाँहरूले एक किसिमको नीति निर्माणहरू ल्याउन सक्नुहुन्छ र त्यो नीति निर्माणहरू अरूलाई घाटा पनि पर्न सक्छ वा घाटा नपरे पनि अरूले मलाई घाटा पर्यो भने सम्झे पनि पुग्छ। किनभने राजनीतिमा के हुन्छ भने साँच्चीकै घाटा पनि पर्नु पुग्दैन परेन अरे क्या। मलाई घाटा लाग्यो भने मान्छेले सम्झ्यो भने पनि त्यसले पनि त्यसअनुसार मान्छेले आफ्नो कदमहरू अगाडि बढाउन सक्छन्। त्यसले गर्दाखेरि अब मैले चाहिँ यो ट्रेन्ड चाहिँ देखेँ क्या, किनभने त्यहाँ अब चाहेको भए त्यो राष्ट्रपतिको पद भनेको, सभामुखको पद भनेको, राष्ट्रिय सभामुख त्यो कुनै अब त्यो ठुलो पद होइन, त्यो आलङ्कारिक, प्रायः आलङ्कारिक पदहरू हुन्। त्यहाँ त अब पहिला पनि रामवरणलाई ल्याएकै थिए होइन, कसलाई ल्याएकै थियो, त्यसले गर्दा मधेसीमा ठुलो परिवर्तन आउनेवाला थिएन। तर एक किसिमको मधेसीलाई थमथमाइदिन्थ्यो क्या, खालि त्यो पनि झुक्याउने जस्तो काम हो, तर कमसेकम त्यसले थमथमाइदिन्थ्यो। अब त्यति पनि एउटा राष्ट्रपतिको पद पनि दिनु नसक्ने, एउटा सभामुखको पद पनि दिनु नसक्ने, एउटा राष्ट्रिय सभाको प्रमुखको पद पनि नदिने। अब प्रधानमन्त्रीको त कुरै छोड्नुहोस्, अब प्रधानमन्त्रीको त अब त्यो लडेर नरहेसम्म कसैले पाउनेवाला छैन होइन। अब तर दिनु सक्ने पदहरू पनि नदिने चाहिँ यहाँ चाहिँ अझ साह्रै त्यो के अरे अब लोभको कि लालचको कि अब के भन्ने त्यो शब्द मलाई प्रश्न रूपमा त्यस किसिमको छ। त्यसले चाहिँ मलाई चाहिँ के डर लागिरहेको छ भने नीतिहरू पनि त्यस किसिमको आउँछन् कि आउने सम्भावनाहरू म चाहिँ देख्छु। उहाँहरूको नियत के हो, अब त्यो नियत कसैको मनभित्र जान सकिँदैन, तर देखिएको चाहिँ यस्तो हो, त्यस किसिमको नीतिहरू आयो भने चाहिँ पछि मलाई चाहिँ कुन किसिमले देशमा विखण्डनको डर लागिरहेछ भने अहिले अब क्षेत्र नम्बर 2 का प्रमुखले चिठी लेखिसके कि मलाई चाहिँ केमा पनि सहयोग छैन, खालि कर्मचारीले असहयोग गर्छन् आदि इत्यादि भनेर। किनभने यो फेरि यो समस्या नि हाम्रो राजनीतिज्ञ मात्र होइन, अझ राजनीतिज्ञ भन्दा यो मधेसीहरूलाई नेपाली नै नगर्ने समस्या के अरे कर्मचारी तन्त्रमा बढी छ। अब कतिपय त राजनीतिज्ञहरूले निर्णय गर्ला ल बजेट यति त 2 नम्बर प्रदेशमा दिनु भनेर, अब त्यो कर्मचारीले ढिलासुस्ती गरिदिन्छन् वा के गरिदिन्छन् वा टेर्दैनन् वा लागू गर्दैनन्। त्यसले गर्दाखेरि यदि प्रदेश नम्बर 2 को प्रान्तीय सरकारले काम गर्न सकेन भने समस्या के आउन सक्छ भने प्रदेश नम्बर 2 का जनताहरू सीके राउत जस्ता मान्छेहरूप्रति आकर्षित बन्न सक्छन्। यो संसारमा देखिएको के भने म तपाईँलाई श्रीलङ्काको कुरा गरेर यो कुरा सुनाउँछु। श्रीलङ्कामा लगभग 70-75% बहुमत चाहिँ सिन्हाली हिन्दू के अरे बुद्धिस्टहरूको छ। लगभग 20-22% जति चाहिँ तामिलहरू छन्। तामिलहरू पनि त्यहाँ मुस्लिम तामिल पनि छन्, हिन्दू तामिल पनि छन्। श्रीलङ्कामा लड्ने चाहिँ हिन्दू तामिलहरू हुन्। हिन्दू तामिलहरूले अब त्यो जब श्रीलङ्का स्वतन्त्र भयो त्यसपछिदेखि यो सिन्हाली बुद्धिस्टहरू अब 70-75% छन् होइन। दुईवटा ठुल्ठुलो पार्टी उनीहरूकै छन्, आलो पालो उनीहरूले नै शासन गर्ने सिन्हाली बुद्धिस्टहरूले नै गरेपछि उनीहरूले सुरुमा आफ्नो भाषालाई एक छत्र लागू गरे, त्यसपछि संविधानै नयाँ बनाएर आफ्नो धर्मलाई उच्च धर्म भनेर माथि राखे होइन। धार्मिक भनेर घोषणा गरेका छैनन् तर एकदम त्यो प्रिभिलेज पोजिसन भनेर राखिदिएका छन्। लगभग पुरा हाम्रो पनि यहाँ अब सेकुलर भनेर सनातन धर्म भनेर घुसाएको जस्तै के त्यो व्यवहारमा आफ्नो धर्मको पक्ष पोषण गरेका छन्। अनि अन्य विभिन्न नीति निर्माणहरूबाट, नीतिहरूबाट पनि आफ्नो समुदायलाई उ गरे। अनि त्यो तामिल हिन्दूहरूले के भन्यो भने त्यसो गर्दाखेरि ल अब तिमीहरू बहुमतमा छौ, अब तिमीहरूले जित्छौ सधैँभरि, त्यसले गर्दा तिमीहरू आफ्नो ठाउँमा जेसुकै गर, हामी भएको ठाउँमा चाहिँ स्वायत्तता देऊ, हामीलाई हाम्रो स्कुलमा तामिल भाषामा पढाउनु मन छ भने पढाउन पाउँछौँ, हामीलाई आफ्नो रीतिरिवाजको प्रमोट गर्न पाउँछौँ, हाम्रो धर्मको उ गरौँ, हाम्रो एरियामा नर्थ इस्टमा हामीलाई स्वायत्तता देऊ भनेर भन्यो। अब मान्ने कुरो भएन, मानेनन्। उनीहरूले केही आन्दोलनहरू पनि गरे र राज्यले दुईटा सम्झौता पनि गरे दिने भनेर। तर श्रीलङ्कामा चाहिँ के भइदियो भने एउटा सरकार दुईटा पालै पालो दुईटा पार्टी ठुला पालै पालो राज्य गर्थे, एउटाले चाहिँ त्यो सम्झौता गरेर सङ्घीयता दिनु स्वायत्तता दिनु खोज्यो भने अर्कोले यसले देश बेच्यो भनिदिने। नेपालमा त्यस्तै हुन्छ नि, यसले देश भाँड्न लाग्यो, देश टुक्राउन लाग्यो, यसले देश बेच्न लाग्यो भने चुनावमा हराइदिने अनि फेरि, किनभने त्यो सिनाली अब जनता त बहुमतमा छन्। त्यसरी भयो। अनि त्यसरी भएपछि चाहिँ उनीहरूले केही गर्न सकेनन्। त्यो यो मोडरेट पार्लियामेन्टरी तामिल पार्टीहरूको उनीहरूले पछि सबै मिलेर एउटा फेडरल पार्टी भनेर गठन गरेका थिए। उसले केही गर्न नसकेपछि तामिल हिन्दूहरूले चाहिँ के सम्झ्यो भने ए यो तरिकाले हुँदैन रहेछ, यिनीहरूले केही गर्न नसक्ने रहेछन् भनेर 1983देखि ऊ के अरे स्वतन्त्र भएको लगभग 30 वर्षपछि चाहिँ उनीहरू पृथकतावादी ग्रुपहरूसँग चाहिँ एकदम सपोर्ट गर्न थाले। त्यसरी चाहिँ त्यहाँ तिन दशक लामो ठुलो अब 1 लाख जति मान्छे मऱ्यो भन्छ। त्यो राज्यले पनि आँकडा राखेन, किन राज्यलाई पनि तामिलहरूलाई मार्नु पर्थ्यो, फेरि श्रीलङ्कामा तामिलहरूले पनि तामिललाई पनि मारे, सिन्हालालाई पनि धेरै मारे। त्यसले गर्दा त्यहाँ अन्दाजी 1 लाख जति भन्छन्, त्यो कसैले रेकर्ड राखेको छैन। त्यो ठुलो द्वन्द्व भयो। अब अहिले राज्यले सन् 1909मा दबाएर त्यो साम्य पारेको छ। तर मलाई र अन्य धेरै विज्ञहरूले के भन्छन्, जबसम्म त्यहाँ स्वायत्तता दिने तामिललाई दिँदैन, त्यो खालि पछि सारेको मात्र हो त्यो समस्या। अहिले त्यो बलको भरमा त्यो कस्तो बल हो भने अब श्रीलङ्कामा इन्डिपेन्डेन्ट भएदेखि एक किसिमले रेगुलरली चुनाव भइरहेको छ भारत जस्तै, तर श्रीलङ्कामा लगभग 30, 32, 32, 33 वर्ष चाहिँ स्टेट अफ इमर्जेन्सी हाम्रो हुन्छ नि, त्यो के त्यसलाई के भन्छ, कर्फ्यू, त्यो अर्को के शासन भनिन्छ नि, के अरे सैनिक शासन नै हो। तर त्यो त्यहाँ चाहिँ कस्तो हो भने अब सिभिलियन नै सङ्कटकाल 30-32 साल श्रीलङ्काको हेर्नु, 30-32 साल अब चुनाव पनि हुन्छ, सङ्कटकाल पनि भइरहेको छ क्या, भने त्यस्तो किसिमको अवस्था चाहिँ श्रीलङ्काले भोग्यो। किन त भने त्यहाँ पनि अब त्यही अब एकल जाति। अब मेरो विचारमा श्रीलङ्काको अब नेताहरू कतिपय जनताहरूमा पनि अब तामिलहरूप्रति नराम्रो, अब कतिमा त नराम्रो पनि धारणा होला, तर सबैमा नराम्रो धारणा छ भन्नु सकिन्न। तामिल उनीहरूको भनेको अब हामीले एउटा देश एउटै भाषा हुनुपर्छ नि, नेपालमा पनि त्यस्तो तर्क सुनिन्छ नि, एउटा देशमा त एउटा भाषा हुनु पर्यो नि भन्ने तर्कहरू सुनिन्छ होइन। अनि कतिवटा भाषा चाहिँ बोल्नु लगाउने त्यो सम्भव छ भन्ने त्यो प्रश्न त हामी नेपालमा पनि सुन्छौँ नि। तर चाहना हो भने सम्भव हुन्छ। जस्तो पापुवा न्युगिनीमा 300वटा भन्दा बढी भाषामा प्राइमेरी स्कुलमा शिक्षा दिइन्छ। त्यति धेरै मान्छे अब त्यो भाषा बोल्छन्, अब जनतालाई पढाउनु त दिनु पर्यो नि त। अब जनताको समाजमा नभएको भाषामा प्राइमेरी स्कुल पढाउनु थाल्यो भने त केटाकेटीहरू त स्कुल छोडेर हिँड्छन्। अन्त हाम्रो एजुकेसनको स्थिति, लिट्रेसीको स्थिति सधैँ कम हुन्छ। अनि एउटा अशिक्षित अदक्ष जनसङ्ख्या भएको देश विकास गर्न सक्छ? कहिले पनि सक्दैन। तपाईँहरू अब अहिले यो संसारको औद्योगिक देशहरूदेखि विभिन्न अब चाइना आदि इत्यादिमा यो फ्याक्ट्री खोल्छन्, ऊ गर्छन्, अनि देश विकास हुन्छ भनेर भन्नुहुन्छ नि। यो त्यसरी खोज्दै आउँदाखेरि ती मान्छेहरूले सबभन्दा सस्तो मजदुर खोज्दैनन् रे क्या, उनीहरूले दक्ष मजदुर खोज्छन् रे। अनि अमर्त्य सेन नोबल पुरस्कार जित्नेले के भनेका छन् भने त्यो जब यो इस्ट एसियन, मलेसिया, सलेसिया आदि इत्यादि त गरिबै थियो नि त पहिला, त्यहाँ आएको त्यो विकासको लहर किन चाहिँ दक्षिण एसियामा आएन भनेर भन्दाखेरि उनको तर्क चाहिँ के हो भने ती इस्ट एसियन चाहिँ यो कन्फ्युसियन कल्चर, बुद्धिस्ट कल्चर, जहाँ चाहिँ मास एजुकेसन सबैलाई शिक्षाको चाहिँ एक किसिमको एउटा उनीहरूको के भन्ने सोचाइ वा हो। अब दक्षिण एसियामा त कि त हिन्दू समाज कि त मुस्लिम समाज। हिन्दू समाज भनेको साधारणतया पण्डितहरूले पढ्ने समाज हो, मुस्लिम भनेको मुल्लाहरूले पढ्ने समाज हो। अरूलाई चाहिँ पहिलादेखि पढ्न त खासै महत्त्व दिएको छैन नि, अब पछि यो स्वतन्त्रतापछि महत्त्व दियो।
तर त्यसले के गर्दा रहेछ भने पहिलादेखि नै त्यो महत्त्व दिएको थिएन भने अब हाम्रा अहिले आदिवासी जनजातिहरूले पढाउनु खोज्छन्। पढाउनु भनेको त कस्तो हुँदो रहेछ भने स्कुलमा पठाएर मात्र हुँदैन, केटाकेटीलाई सम्झाउनु सिक्नुपर्छ, उनीहरूलाई वातावरण बनाइदिनु पर्छ। त्यो चाहिँ एउटा संस्कार डेभलप हुनु पर्ने रहेछ। तर यो दक्षिण एसियामा चाहिँ ती कुरोहरू अब शिक्षाको स्तर कमी, किन जुग जुग इतिहासदेखि नै यहाँ चाहिँ शिक्षा चाहिँ खालि त्यो विशेष ग्रुपले लिने भएको हुनाले, अन्य ग्रुपले नभएको हुनाले साधारणतः दक्ष जनसङ्ख्याको कमी भएको हुनाले ती इन्भेस्टमेन्टहरू दक्षिण एसियातिर आएनन्, उतैतिर रोकियो। अरू पनि कारण होलान्, तर उनले मुख्य कारण यो भनेका छन्। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ जस्तो अब यो एकल जातीय सङ्घीयता जुन अपनाइएको छ नेपालमा, अब हुनु त हाम्रो यसका पक्ष पोषकहरू यो समृद्धिको लागि भनेर भन्नुभएको छ हैन, यो विकासको लागि भनेर भन्नुभएको छ। तर यो यदि उहाँहरू यो विभिन्न थ्योरीहरूको आधारमा तर्क गर्ने भने उहाँहरूले यो कुरो डिफेन्ड गर्नु सक्नुहुन्न। म यसको तपाईँहरूलाई उदाहरण दिन्छु है। एउटा नेपालमा कस्तो छ भने अब विद्वान भनेर अब कहलिनु मन पराउँछन् मित्रहरू, तर किताब सिताब खासै पढ्ने चाहिँ गरेका छैनन् है। एउटा दक्षता भनेको कस्तो हुनुपर्छ भने एउटा कुनै धेरै विषयमा होइन, एउटा आफ्नो विषयमा चाहिँ अब सबै कुरा अध्ययन गरेर अनुसन्धान गरेर त्यो विज्ञता लिनुपर्छ। हाम्रो नेपालमा चाहिँ पत्र पत्रिका पढेर विज्ञता लिने विद्वानहरू धेरै छन्। म तपाईँलाई यो यसको उदाहरण म दिन्छु। हाम्रो डाक्टर जस्तो लोकराज बराल, तपाईँहरूले नाम सुन्नु भएको छ कि छैन, उहाँको यो सन् 90को दशकको आर्टिकलहरू पढ्नुभयो भने यो इथनिसिटी सम्बन्धी कुरोहरूमा उहाँको अलिक लेख्नु त भएको छ, नेगेटिभली कमेन्ट जाने क्या। अनि पछि माओवादी द्वन्द्व आयो, अन्त जातीय नाराहरू एकदम चर्केर गयो, अनि उहाँले के रहेछ त यसमा भनेर उहाँले अध्ययन गर्न सुरु गर्नुभएछ। अनि त्यसपछिको उहाँहरूको लेखहरू पढ्नुहोस्, किताबहरू पढ्नुहोस्, उहाँले धेरै किताबहरू लेख्नुभएको छ, किताबहरू पढ्नुहोस्, उहाँको धारणा नै चेन्ज भयो, पढेपछि चेन्ज भयो। अर्को सङ्घीयताकै हिसाबमा तपाईँ पीताम्बर शर्मा, डाक्टर पीताम्बर शर्माको कुरा लिनुहोस्, उहाँले सुरुमा 5-6 वटा खाकाको मोडल ल्याउनु भएको थियो। अहिले जुन नेपालमा खाका आयो नि त्यो उहाँको सुरुको मोडलको खाका है। पछि उहाँसँग मेरो वाद विवाद भयो, कृष्ण आचेतीको वाद विवाद भयो, अनेक वाद विवाद भयो, पछि उहाँले पढ्नु थाल्नुभयो क्या त्यस सम्बन्धी। अनि पछिल्लो पल्ट अब डाक्टर बाबुराम भट्टराई उहाँ के अरे यो संविधान उसको आयोगको संवैधानिक आयोगको अध्यक्ष हुँदा उहाँले हामी 6-6 जनालाई एउटा टिम जस्तो बनाउनु भएको थियो क्या। अनि म मेरो त्यो टिममा जाने मन बस्ने, म छुट्टीमा आएको थिएँ, बस्ने मन त थिएन, र पनि यति आएको बेला यति भ्याएको जति गरेर जानुहोस् न भनेपछि मलाई चाहिँ अब यिनीहरूसँग के बस्ने कुरै मिलेन जस्तो लागिरहेको थियो। तर पीताम्बर शर्मा सर पनि त्यतिखेर 10वटा प्रान्तमा आइसक्नु भएको रहेछ क्या। उहाँले पढ्नुभयो, सुरुमा 5 पढ्नु 6वटा प्रान्तदेखि सुरु गर्नुभयो, पढ्नु थाल्नुभयो, यो 5 प्रान्त 6 प्रान्तले थाम्दैन, देशलाई हुँदैन भनेर सम्झ उहाँलाई अब ज्ञान आयो, पढेपछि आयो, उहाँले पढ्नुभयो। त्यसले गर्दाखेरि उहाँमा आयो। तर अघि पनि मैले भने हाम्रो कतिपय साथीहरूले पढ्दै पढ्दैनन्, त्यो पत्रिका पढेको भएर भन्ने गरेको हुनाले उहाँले गलत कुरोहरू चाहिँ सम्प्रेषण गरिरहेको हुन्छ। अब म तपाईँलाई अर्को कुरा भन्छु, नेपालमा जुन चाहिँ व्याख्या गरिने कुरो र संसारले देखाएको कुरोहरूको बारेमा म तपाईँहरू छोटो चर्चा गर्छु। नेपालमा कहिले कहिले केही साथीहरू नेपालमा किन धेरै प्रदेश चाहियो, दुईटा वा तिनवटा बनाए भइहाल्यो नि, एउटा कर्णाली प्रदेश, अर्को गण्डकी प्रदेश, अर्को कोशी प्रदेश, त्यो के अरे वाटर सेडले पनि त्यसलाई डिफाइन गरेको छ भनेर भन्नुहुन्छ। झट्ट हेर्दाखेरि त हो पनि जस्तो लाग्छ नि, होइन? तर संसारको इतिहास भनेको तपाईँ सबै सङ्घीय देशहरूलाई हेर्नुभयो भने र कतिपय सङ्घीय देशहरू टुक्रेका छन्, कतिपय देशहरू विघटन पनि भएका छन्, ती हेर्नुभयो भने थोरै प्रदेश भएको देशहरूमा चाहिँ समस्याहरू आएको छ। अघि भने चेकोस्लोभाकिया दुईटा प्रान्त थियो, टुक्रियो, पाकिस्तान दुईटा प्रान्त थियो, टुक्रियो, होइन? त्यस्तै नाइजेरिया तिनवटा प्रान्त हुँदा त्यहाँ 3 वर्ष लामो त्यो विखण्डनवादी ठुलो आन्दोलन भयो। पछि उनीहरूले 12वटा, 19वटा, 24वटा गरेर अहिले 36वटा पुर्याएका छन् प्रान्तहरू। नाइजेरियामा अहिले पनि विभिन्न समस्या, बोको हराम आदि इत्यादिको समस्या छ, तर त्यो पृथकतावादी आन्दोलन होइन। त्यहाँ बोको हरामले त म राज्य नै कब्जा गर्छु भन्छ, त्यो उसले म छुट्याउँछु भन्दैन। अब भ्रष्टाचारका अरू प्रब्लमहरू छन्, तर विखण्डनवादी प्रब्लमहरू छैन। त्यसले गर्दाखेरि थोरै प्रदेश भएकोमा चाहिँ यस्ता थुप्रै समस्याहरू आएका छन्। धेरै प्रदेशहरूमा समस्या नहुने भन्ने होइन, अब 15 प्रदेश भएको सोभियत सङ्घ पनि टुक्रियो। तर तपाईँ दाज्नुभयो भने यस त्यो क्या त्यो ग्राफमा तपाईँले कोर्नुभयो भने जति सङ्ख्या धेरै भयो प्रदेशको त्यति त्यो सङ्घीयता सफल हुने सम्भावनाहरू बढ्दै जाने रहेछ एकहोरो रूपमा। दुईटा हो भने टुक्रिने सम्भावना धेरै, 10-15वटा भयो भने त्यो थाम्ने सम्भावना धेरै, त्यो संसारभरिको सङ्घीयता। तर नेपालमा के छ, ए 7वटा भन्दा 6वटा थाम्नै सक्दैन भन्छन् है, कसरी धान्ने? अब सरस्वती हेर्दा हो कि जस्तो पनि लाग्छ। अहिले एक नम्बरमा पनि कुर्सी पनि छैन अरे, हल पनि छैन अरे, के पनि छैन अरे भनेर देखिन्छ। सरस्वती हेर्दा हो पनि हो कि जस्तो, अब कहाँ 7वटा त थाम्न सकेको छैन, तिमीहरू 10वटाको कुरा गर्छौ, 14वटाको कुरा गर्छौ भनेर भनेर भन्ने गर्दछन्। तर उहाँले के हेर्नुहुन्न भने उहाँले खालि खर्चको हिसाब गर्नुहुन्छ क्या, त्यो खर्चले के प्रतिफल दिन्छ उहाँले त्यो हिसाब गर्नुहुन्न। जस्तो हामी छोराछोरीलाई पढाउँछौँ नि, सकेसम्म बोर्डिङ स्कुलमा पठाउँछौँ, सकेसम्म राम्रो स्कुलमा कलेजमा पठाउँछौँ, खर्च त ठुलो छ नि त। ए खर्च हुन्छ भनेर छोराछोरीलाई नपठाउने होइन नि त, होइन? खर्च किन? लगानी आउँछ भने खर्च गर्न तयार हुनु पर्यो। बेफाकमा लगानी फिर्ता नहुने, प्रतिफल नहुने कुरामा खर्च गर्नु भएन। र सङ्घीयता सम्बन्धी पनि म तपाईँहरूलाई के भन्छु भने विज्ञहरूले स्ट्यानफोर्डको युनिभर्सिटीको एउटा टिमै छ, उनीहरूले चाहिँ धेरै यो एकाडेमिक प्राज्ञिक रिसर्च पेपरहरू लेखेका छन्। उनीहरूको भनाइअनुसार सङ्घीयताले देशलाई आर्थिक समृद्धितिर लान्छ भनेर उनीहरूको भनाइ छ। त्यसमा दुई तिनवटा तर्कहरू छ, म तपाईँहरूलाई एउटा तर्क चाहिँ एक दुईवटा तर्क तपाईँहरूलाई सुनाउँछु। कसरी लान्छ अरे भने अब नेपालमा चाहिँ त्यो समस्या हुनसक्छ है, किनभने नेपालमा चाहिँ अहिले प्रान्तहरूलाई खासै अधिकार दिएको छैन क्या। उहाँहरूले कुरा गरेको चाहिँ यो शक्तिशाली सङ्घीयता जहाँ चाहिँ प्रान्तहरूलाई अधिकार भएको ठाउँमा, र यो चाहिँ अब फेरि अमेरिकादेखि सुरु भएको सिद्धान्त हो होइन। त्यहाँको यो तपाईँले शास्त्रीय मार्क्सिस्ट एनालिसिसबाट हेर्नुभयो, दृष्टिकोण हेर्नुभयो भने चाहिँ तपाईँ यो नबुझ्नु पनि सक्नुहुन्छ। उनीहरूले चाहिँ यो अब अलिकति नियोलिबरल इकोनोमिक अर्थशास्त्र दृष्टिकोणबाट, जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, अब यो कुनै पनि देशमा ल पुँजी त सीमित हुन्छ नि, अमेरिकामा पनि सीमित पुँजी छ, संसारको जुनै पनि मान्छेसँग व्यापारीसँग पनि सीमित पुँजी हुन्छ होइन। त्यो सीमित पुँजी त्यो सिद्धान्त अनुसार राम्रो तरिकाले बढी प्रतिफल आउने गरी लगानी गरियो भने त्यो बढी फाइदा पाइन्छ। जस्तो हामीले यहाँ भएका 10 जना साथीहरूलाई 1-1 करोड पैसा दिउँ रे होइन, अब कसैले त्यत्तिकै अब त्यो घर बनाएर सिद्ध्याउनु होला, कसैले राम्रो कुरामा लगानी गर्नु होला। जसले लगानी राम्रो ठाउँमा लगानी गर्छ, लगानीमै अब 4-5 जनाले विभिन्न ठाउँमा लगानी गर्नु होला, तर जसले ढङ्ग पुर्याएर राम्रो तरिकाले लगानी गर्छ ऊ भोलि गएर धनी हुन्छ होइन। जसले लगानी प्रतिफल बढी आउने ठाउँमा लगानी गर्छ ऊ धनी हुने हो। त्यसै गरी उहाँहरूको भनाइअनुसार चाहिँ यदि कुनै देशमा सङ्घीयता छ र ती प्रान्तहरूमा आर्थिक नीति सम्बन्धी निर्णय गर्ने अधिकारहरू छ भने सबै प्रान्तको, अहिले तपाईँहरू सुन्नुहुन्छ नि, 1 नम्बर प्रान्तले भन्छ हामी नम्बर 1 प्रान्त बनाउँछौँ भनेर, 4 नम्बर पनि पछि हट्छ, 4 नम्बरले पनि हामी नम्बर 1 बनाउँछौँ भनेर भनिसकेको छ, 3 नम्बरले पनि भनेको छ। अनि उनीहरूको के त भने यहाँ लगानी भित्रोस् भन्ने उनीहरूको चाहना छ होइन। लगानी त एउटा उद्योगीले त 1 नम्बर 3 नम्बर 4 नम्बरमा त्यसै पैसा त फ्याँक्दैन। कुन चाहिँ क्षेत्रमा मैले लगानी गरेँ भने मलाई बढी फाइदा हुन्छ भनेर उसले हेर्छ। त्यसको लागि उसले के हेर्छ, त्यहाँ ल एन्ड अर्डर सिचुएसन छ कि छैन होइन, त्यहाँनिर के अरे यो इन्फ्रास्ट्रक्चर बाटोघाटोहरू छ कि छैन, त्यहाँ दक्ष उसलाई चाहिने दक्ष जनशक्तिहरू छ कि छैन, त्यहाँको आर्थिक नीतिले उसलाई अलिकति बढी फाइदा दिन्छ कि भनेर उसले हेर्छ। त्यो सबै कुरोहरू हेरेपछि अनि उसले 7वटा प्रदेशमध्ये एउटामा पैसा हाल्छ जहाँ चाहिँ उसले बढी फाइदा हुन्छ है भन्ने हिसाबले हाल्छ। त्यसो भएपछि दुई तरिकाले देश विकास हुन्छ अरे। एक, अब सबै प्रदेशलाई त्यो लगानी तान्नु छ, लगानी आफै आउनेवाला छैन। लगानीकर्ताले त्यो प्रदेशमा मलाई चाहिँ फाइदा हुन्छ भन्ने सम्झ्यो भने लगानी आउँछ। भनेपछि प्रदेश प्रदेश बीच प्रतिस्पर्धा हुन्छ नि त, बाटोघाटो बनाउन, बाटो बनाउन होइन, राम्रो नीतिहरू निर्माण गर्न। त्यस किसिमले पनि प्रदेशहरू आफै पनि विकास हुन थाल्छन्, अरूलाई तान्नुको हिसाबले आफूले गर्नु पर्यो। अनि दोस्रो चाहिँ त्यो देशमा भएको पुँजी सबभन्दा बढी प्रतिफल दिने क्षेत्रमा ऊ हुन्छ। अब उदाहरणको लागि एक नम्बरमा त्यस्तो प्रतिफल दिने नीति निर्माण पनि छैन, यहाँ सरकारले वास्ता पनि गरेको छैन भनेपछि त अब एक नम्बरमा 1 करोड वा 1 अरबै लगानी गर्यो अरे, अब त्यो ऊ पनि डुब्यो, के अरे उद्यमी पनि डुब्यो, त्यो देशभित्र त्यो 1 अरबले बढी फाइदा पनि ल्याउँदैन। तर दुई नम्बरमा सबै चाँजो पाँजो मिलेको छ, त्यहाँ लगानी भयो, त्यहाँ लगानीले बढी प्रतिफल पायो भने त्यो देशकै लागि फाइदा हो नि त। देशभित्र त लगानी धेरै आयो नि, एउटा सीमित पुँजीबाट बढी चाहिँ फाइदा त्यहाँ निकालियो। त्यसरी चाहिँ दुई तरिकाले चाहिँ सङ्घीयताले चाहिँ देश विकास गर्छ भनेर भन्छन्। तर हाम्रो नेताहरू समृद्धि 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 भनेर चाहिँ भन्नुहुन्छ, तर अहिलेको सङ्घीयता कस्तो अप्नाउनु भएको छ भने स्थानीय लेभललाई शक्तिशाली बनाउनु भएको छ, त्यो चाहिँ ठिक गर्नुभएको छ, त्यसमा मेरो कुनै आपत्ति छैन। स्थानीय तहलाई त्यो ठिक गर्नुभएको छ, केन्द्रमा पनि धेरै शक्ति राख्नुभएको छ, त्यो बेठिक गर्नुभएको छ। प्रान्तहरूलाई शक्ति नै दिनुभएको छैन, त्यो पनि बेठिक गर्नुभएको छ। सङ्घीयता भनेको कस्तो हो भने कहाँ चाहिँ कुन चाहिँ इकाइले के काम गर्न सक्छ त्यसलाई शक्ति दिने हो, त्यसलाई अधिकार दिने हो। स्थानीय लेभलमै कुनै समस्या समाधान हुन सक्छ भने किन प्रान्तलाई दिने, किन केन्द्रलाई दिने? कुनै कुनै कुरा प्रान्तले यो एरियामा कोअर्डिनेट गर्न सक्छ, केन्द्रले सक्दैन। कुनै कुनै एरियामा जस्तो यहाँ जस्तो लिम्बू भाषाको तपाईँहरू गर्नुहुन्छ, लिम्बू भाषाको अब पाठ्य के अरे त्यो करिकुलम निर्माण गर्नु पर्यो भने गाविसले त गाउँपालिकाले त सक्दैन नि त, उसको त क्षमता भन्दा त्यो साह्रै सानो भयो होइन। त्यसलाई कसले कोअर्डिनेट गर्न सक्छ त भने त प्रान्तले गर्न सक्छ। त्यस्तो अधिकारहरू त प्रान्तलाई दिनु पर्यो नि त। यस्तै अब सडक बनाउँदाखेरि पनि कुनै सडकहरू केन्द्रले बनाउला, मुख्य हाइवेहरू, अन्यलाई त गाविसले त सडक त बनाउँदैन नि त, उसले आफ्नो क्षेत्रमा बनाउँछ, तर आफ्नो गाविसमा मात्र बनाएर त पुग्दैन, अर्कोसँग जोड्नु पर्यो, अर्कोसँग मेल खानु पर्यो, उत्तर दक्षिण जोड्ने हुनु पर्यो वा पूर्व पश्चिम जोड्नु पर्यो, त्यो त प्रान्तले मात्र त हेर्न सक्छ नि त। गाविसको आँखाबाट त त्यो उसले गाविस मात्रै हेर्छ, बाहिर त देख्दैन। त्यस्तो कुरोहरू, अब कृषिको कुरोहरू आदि इत्यादिमा चाहिँ प्रान्तलाई अधिकार दिनुपर्ने, यिनीहरूलाई अधिकारै दिएन। त्यसले गर्दा जुन चाहिँ यो विश्वको विभिन्न सङ्घात्मक देशहरू र उनीहरूको आर्थिक स्तर हेरेर सङ्घीयताले यसरी चाहिँ देश विकास गर्छ है भन्ने किसिमबाट नेपालमा सङ्घीयता अप्नाए पनि मेरो विचारमा हामीले खासै त्यो तरिकाबाट फाइदा चाहिँ पाउँदैन, किन यो प्रान्तहरूलाई खासै अधिकारै छैन। त्यसले गर्दा अहिले पनि व्यवहारिक रूपमा यो सङ्घीयता त भनियो, तर मलाई लाग्छ यो चाहिँ कस्तो हो भने एकात्मक सङ्घीयता भन्दा हुन्छ क्या, एकल जातीय डेफिनेटली हो, तर खालि त्यही केन्द्रमै शक्ति केन्द्रीकृत गर्ने सङ्घीयता हो। त्यसले गर्दाखेरि त्यो समृद्धि समृद्धि भन्नुहुन्छ साथीहरू, तर उहाँहरूले मैले चाहिँ समृद्धि ल्याउने संरचना चाहिँ उहाँहरूले चाहिँ ल्याउनु भएको छैन। अब उहाँहरूको आपत्ति चाहिँ के पनि छ भने चाहिँ अब तिमीहरूले भनेको जस्तो लिम्बुवान, किराँत आदि आदि त्यो त जातीय हो नि भनेर भन्नुहुन्छ कि। अनि मलाई त अचम्म लागेको त्यो कसरी जातीय हुन्छ भनेर। नाम राख्दैमा जस्तो अब हाम्रो कमरेड माधव कुमार नेपालको नाम त अब बिचमा कुमार छ, उहाँ त कुमार त हुनुहुन्न नि त, नाम राख्दैमा त भइँदैन नि होइन। अब मैले नाम मेरो नाममा मेरो महेन्द्र सुन्दर लाओती हो मेरो उसमा, सुन्दर राख्दैमा म सुन्दर हुन्छु, अलिकति अग्लो अलिक गतिलै भयो भने सुन्दर हुन्थ्यो होला होइन। त्यसले गर्दा त्यो नाम राखेर त्यो हुँदैन। अनि हामीले चाहिँ त्यो हेर्नुपर्ने चाहिँ त्यो प्रान्तमा कस्तो अवस्था छ क्या। जस्तो 14 प्लस के अरे 10 प्लस 1 त्यो प्रान्तको जुन मोडल आएको थियो नि, त्यो राज्य पुनर्संरचना आयोगले गरेको, त्यो संरचनामा लिम्बुवानमा लिम्बूहरू 27% हुन्थ्यो, खस आर्य पनि 27% छन्, अलिकति थोरै छन्, अनि राईहरू पनि उत्तिकै छन्, त्यसपछि अरू अरूहरू छन्। त्यो लिम्बुवान प्रदेश 10+1 को लिम्बुवानमा लिम्बूहरूले मनपरी गर्न सक्छन्? सक्थे? सक्दैनन्। सक्दैन, जनसङ्ख्याले नै दिँदैन। उनीहरूले सरकार बनाउनु थियो भने बाहुनलाई पनि चाकडी गर्नु पर्थ्यो, राईलाई पनि चाकडी गर्नु पर्थ्यो, छेत्रीलाई पनि खुसी पार्, खालि जय लिम्बुवान भन्ने मनपरी गऱ्यो भने कसैले भोटै दिँदैन थियो, जित्दैन थिए। त्यसले गर्दा त्यो जातीय हुनै सक्दैन। त्यहाँको जनसङ्ख्याको आधारले त्यसलाई जातीय बन्नै दिँदैन। एक लिम्बुवान जन्ने दलले त्यसो भनेका पनि थिएनन्, हामी मनपरी गर्छौँ या हाम्रो मनपरी गर्न हाम्रो पुर्खा बाजे सुब्बाहरूले चाहिँ मनपरी गर्थे, हामी पनि त्यस्तै गर्नु पाउँछौँ भनेर भनेका थिएनन् नि त। उनीहरूको म्यानिफेस्टोहरूमा त्यो क्लियर छ। दुई गर्न चाहे पनि सक्दैनथे, किन यहाँको जनसङ्ख्याले त्यो आधारै दिँदैन। तर त्यसको सट्टामा 7 नम्बर 6 नम्बरमा त्यो समस्याहरू आउन सक्छ, त्यसलाई अर्कै तरिकाले डिल गर्न सकिन्छ। तर लिम्बुवान भन्यो, तमुवान भन्यो, मगरात भन्यो, थरुवट भन्यो, खालि मधेसमा चाहिँ त्यो जातीय उनीहरूको बहुमत हुन्छ, त्यसबाहेक यो लिम्बुवान आदि इत्यादिमा जातीय हुनै सक्दैन, सम्भवै थिएन। तर पनि उहाँहरूले चाहिँ जातीय जातीय भनेर चाहिँ यसलाई पत्र पत्रिकामा होहल्ला पिटाएका छ, मान्छेलाई अल्मलाइदिएको छ, अल्मलाइदिएपछि आएन। त्यसले गर्दा मैले भन्नु खोजेको चाहिँ के हो भने, र मलाई अर्को अचम्म लागेको हाम्रो यो नेताहरूमा नि कति छोटो बुद्धि जस्तो लाग्छ क्या। अब उहाँहरूले यो 10+1 र तपाईँ 10+1 को प्रान्त र 7 प्रदेशको प्रान्तको बिचमा सङ्घीय खाकामा तपाईँले तुलनात्मक अध्ययन गर्नु भने के देखिन्छ भने,
म मिटिङमा छु हौ अहिले।
यो 10+1 मा जसरी लिम्बुवानको बहुमत हुँदैन थियो र फराकिलो बहुमत पनि हुन्न, कुनै पनि आदिवासी जनजातिको फराकिलो बहुमतै हुन्न थियो, तामाङको पनि हुँदैन थियो, राईको पनि हुँदैन थियो, मगरको त हुने कुरै भएन, थारूहरूको पनि हुँदैन थियो, तर पनि उहाँहरू तर्सिनु भयो। र ती सबै 10+1 को प्रायः जसो सबै मधेस बाहेक अरू सबै प्रान्तमा खस आर्य समुदाय प्रतिस्पर्धात्मक दोस्रो ग्रुपमा थियो। अब पश्चिमका त्यो प्रदेशहरूमा त उहाँहरू बहुमतै हो र अन्य लिम्बूहरू बाहुल्य भएको ठाउँमा पनि उहाँ प्रतिस्पर्धात्मक दोस्रो, उहाँलाई केही घाटै थिएन। यो 10+1 को मोडलमा पनि उहाँहरूलाई फाइदै थियो, खालि 7 प्रदेश जति फाइदा थिएन। 7 प्रदेश त अब हालिमुहाली हो, हालिमुहाली त यति हालिमुहाली त हुन्न थियो। त्यसले मैले नबुझेको क्या, उहाँहरू चाहिँ कस्तो धारणा देखियो भने यो एकपल्ट हामीले संविधानमा घुसाइसकेपछि यिनीहरू चुप लागिहाल्छन्, त्यसपछि चलिहाल्छ नि भन्ने किसिमको लाग्यो। तर तपाईँहरू यो हाम्रो नेपालकै इतिहास हेर्नुभयो भने, यो 47-48 सालको संविधान हेर्नुभयो भने पनि अब यो चाहिँ बढी चाहिँ मलाई एमाले त्यो आफ्नो अनुभवले कुरा गरेको जस्तो लाग्छ कि, किनभने एमालेहरूले 90 सालको सन् 90को संविधान मानेका थिएनन्, 22-23वटा बुँदाको विरोध गरेका थिए। तर पछि गएर अन्ततगत उहाँहरूले संवैधानिक राजा पनि मान्नुभयो, यो आर्थिक लिबरलाइजेसन पनि मान्नुभयो, अनि उहाँहरूले अरू सबै त्यस्तै त गर्छ नि, एकपल्ट संविधान राख्नुपर्छ, हामी जसरी भित्रभित्रै छिर्यौँ अरू पनि छिरिहाल्छौँ भन्ने जस्तो सोच्नुभएको होला। तर उहाँहरूले के बिर्सिनुभयो भने 47-48 सालको संविधान लेख्दाखेरि उहाँहरूको पनि सहभागिता थियो। त्यहाँ सहभागिता नहुने माओवादीहरूले 10 वर्ष जनयुद्ध सुरु गरे। त्यसले गर्दा सहभागी हुनेले आफ्नो कुनै कुरा त उहाँले घुसाउनु भएको छ नि त, त्यसले गर्दा पनि उहाँलाई त केही सन्तुष्टि थियो, सबै कुरा त भनेको त भएन। तर अब सहभागी नहुने माओवादीहरू त अब 10 वर्ष जनयुद्धमा लागे। त्यसै गरी अहिलेको यो दोस्रो संविधान सभामा पनि सहभागी नहुने समुदायहरू छन्। उनीहरूले यो संविधानलाई जसरी सहभागीमूलक जो सहभागी भए उनीहरूले जस्ता अपनत्व मान्दैनन्। र मलाई संसारभरिकै उदाहरण हेर्दाखेरि चाहिँ यसले एक दिन चाहिँ समस्या ल्याउँछ जस्तो लाग्छ। अब कहिले भनेर भन्न सकिन्न। अब सोभियत रुस जस्तो देशमा त एकल जातीय संहिताले समस्या ल्यायो भने नेपाल जातीय राज्य नै कमजोर छ। त्यहाँ चाहिँ मेरो विचारमा समस्या नआउने होइन, समस्या मलाई चाहिँ आउँछ जस्तो चाहिँ लाग्छ। अब यसो कुरा गर्दाखेरि अर्को कुरो चाहिँ अब यो चुनाव देखेर ए त्यो तिमीहरूको त आन्दोलन त सुक्यो नि, त्यो जनताले भोटै दिएन, तिमीहरूको म्यान्डेटै गयो भनेर पत्र पत्रिकामा च्यास्स चुस्स र मलाई अन्तर्वार्ता सुन्दा पत्रकार साथीहरूले सोध्ने गर्छन्। नेपालमा चाहिँ एउटा अर्को के अचम्मको छ भने चाहिँ खालि यो अहिलेको तत्कालीन आउटकमलाई हेरेर भविष्यमा पनि त्यही हुन्छ भन्ने चाहिँ परिकल्पना धेरैको जस्तो गरेको। त्यो चाहिँ नेपालमा मात्र नि, त्यो चाहिँ संसारभरि नै एउटा एक किसिमको मान्छेले लामो इतिहास नहेर्ने, अरू ठाउँमा के भयो नहेर्ने प्रवृत्ति छ। मैले यो किन भनेको भने तपाईँ 64 सालको चुनाव हेर्दाखेरि एक किसिमको मान्छेले भन्थ्यो ए यो एमालेहरू त सुकेर जान्छ, अब त माओवादीको राज सुरु भयो, कम्युनिस्ट भनेको माओवादी हुन्छ, एमाले सुक्दैन। अहिले त उल्टो भयो नि त, अब एमाले बढेर आयो, बरु माओवादी सुक्यो। त्यसले गर्दा एउटै चुनावको वा एउटै नतिजालाई हेरेर कसैले मूल्याङ्कन गर्छ भने त्यो मान्छे आफै भ्रममा पर्छ, होइन। त्यसबाहेक म पहिचानवादीहरूको सवालमा तपाईँहरूलाई म उदाहरण दिन्छु। नेपाल सद्भावना पार्टी त तपाईँहरू सबैले सुन्नुभएकै होला। नेपाल सद्भावना पार्टीले 48 सालको दाँजोमा 51 सालमा प्रतिशतमा कम मत ल्यायो, 51 सालको दाँजोमा 56 सालमा कम मत ल्यायो। भने झट्ट हेर्दाखेरि चाहिँ यो मधेसीहरू सुक्न थाले जस्तो देखिन्थ्यो क्या त्यतिखेर। तर ड्याङ्गै सन् 2007मा 63 सालतिर त अब आन्दोलन गरेर निस्के।
माओवादी, एमाले, काङ्ग्रेस मिलेर दबाउनु खोज्दा पनि दबिएनन्, होइन? अनि त्यत्रो शक्ति निर्माण गरेका रहेछन्। भनेपछि एउटा यो कस्तो भने कुनै पनि लोकतान्त्रिक समाजमा सबै समुदायले आफ्नो प्रतिनिधित्व खोज्छ, ढिलो चाँडो समय लाग्न सक्छ, ढिलो चाँडो हुन सक्छ, तर खोज्दा रहेछ। संसारको इतिहासले त्यही देखाउँछ र नेपालमा पनि त्यही देखिरहेको छ। अब त्यो के अरे मधेसीको रूपमा मधेसीको सवालमा प्रश्न देखियो। अब यहाँ सवाल के हुनसक्छ भने मधेसीहरू किन अगाडि तातिए, जनजाति आदिवासीहरू किन अलिक ढिलो छन्, दलितहरू अझ किन ढिलो छन् भन्ने छ। तर मेरो विचारमा ढिलो चाँडो दलितहरू पनि तातिन्छन्, अब कहिले भन्न सकिन्न। आदिवासी जनजातिहरूको पनि समय आउँछ। म यो चाहिँ किन भनिरहेको छु भने मधेसीहरूको किन चाँडो आन्दोलन हो भने मधेसीहरूले राजनीतिक लडाइँ चाँडो सुरु गरे। उनीहरूले 27 सालमा नेपाल तराई कङ्ग्रेस सुरु गरेका थिए। त्यो भनेको के हो भने त्यतिखेर चुनाव लडे, यो 55 सन् 55-56 सालमा नेपाली भाषा भर्सेस हिन्दी भाषाकोमा उनीहरूले देशभरि तराईभरि आन्दोलन गरे। त्यसले त एक किसिमको मान्छेमा त राजनीतिक जागरणहरू बढिरहेको थियो। अब सद्भावना पार्टीले किन भोट दिएन? कतिपय मान्छेले खालि आफूले चाहेको कुरा मात्र होइन, भोलि त्यो पार्टीको नेताले मलाई सघाउन सक्छ कि सक्दैन भन्ने पनि हेर्छन्। सर्वसाधारण सबैले होइन, एउटा ठुलो जमातले हेर्छ, ए यसले जित्दैन भनेपछि जित्नेलाई पनि भोट हाल्छ। तपाईँ हामीले देखेको पनि कुरा हो, सबैले होइन, कतिले गर्छ। त्यतिखेर सद्भावना पार्टी जित्ला जस्तो, अब साह्रै जित्ला साह्रै गरी खाला जस्तो देख्न थियो, दिएन। तर त्यसपछि जब पहिलो मधेस आन्दोलन भयो त्यसपछि मधेसी काङ्ग्रेसका नेताहरू पनि छोडेर त्यो मधेसी पार्टी खोल्न थाले, राप्रपाकाले पनि छोडेर खोल्न थाले, एमालेको गएर खोल्न। किन? किनभने अब चाहिँ उनीहरूले के विश्वास गरेर अब मधेसी दलबाट पनि चुनाव जित्न सकिन्छ भनेपछि वार वार्दै गए। किन त्यतिखेर मधेसीहरूको समय आएको थियो भने धेरैले बुझे, मधेसीहरूमा बुझाइ भयो अनि वार वार्दै आयो। अहिले आदिवासी जनजातिहरूको मेरो विचारमा त्यो समय आइसकेको छैन है। त्यसको आउनु कति समय लाग्छ मलाई थाहा छैन, तर वातावरण चाहिँ मलाई चाहिँ बन्दैछ जस्तो लाग्छ है। म वातावरण किन बन्दैछ भनेर भन्नु भने पहिलाको दाँजोमा बढी पार्टीहरू पनि खोले, सङ्गठन त बिस्तारै निर्माण हुँदैछ नि त। अनि त्यसबाहेक मलाई सबभन्दा ऊ लाग्ने चाहिँ त्यसको आधार चाहिँ के जस्तो लाग्छ भने आज तपाईँ कुनै पनि जातिको चाडपर्वहरू मनाउनुहोस्, 10 वर्ष अगाडि नमनाउने मान्छेहरू आज तामाङको लोसार भनेर ठट्टिएर आफ्नो लुगा लगाएर लोसार मनाउँछन् होइन। पहिला पहिला तामाङले घरमै बसेर लोसार मनाउँथे, अहिले काठमाडौँमा टुँडिखेलमा जान्छन्, सदर सदरमुकाममा जान्छन्, बजारमा जान्छन्, मनाउँछन्। शेर्पाहरूको उस्तै छ, लिम्बूहरूको उस्तै छ, होइन, सबैको उस्तै छ। सबैले एकदम आफ्नो लुगा लाउनु, पहिला त छिछिरो दूर दूर गर्थे नि त, अचेल त बरु अरूले पनि लाउनु सुरु गर्यो, जुन राम्रो कुरो हो। त्यसले गर्दाखेरि चाहिँ यो भनेको चाहिँ सांस्कृतिक पुँजीको निर्माण हो, कल्चरल क्यापिटल, सांस्कृतिक पुँजीको। मान्छेहरूमा म नेपाली पनि हुँ तर म तामाङ पनि हुँ भन्ने भावनाहरू बढेको छ। लिम्बूहरूमा म लिम्बू, म नेपाली पनि हुँ तर म लिम्बू पनि हुँ भन्ने जागरणहरू बढेको छ। भनेपछि भोलि यसले के गर्छ भने जो मान्छेले चाहिँ म लिम्बू हुँ भनेर सम्झिन्छ, ए मलाई लिम्बूलाई यो संविधानले यो यो तरिकाले मलाई चाहिँ मार्का पारेको छ, कानुनले यो यो तरिकाले मार्का पारेको छ, उसले बुझ्न थाल्छ। त्यो मान्छेले भोलि चाहिँ आफ्नो आवाज उठाउने दलले जित्छ है भनेपछि एक किसिमको मान्छे त अहिले पनि लागिरहेका छन्, अर्को किसिमको मान्छेहरू पनि ग्वार गर्थे आउनु बेर छैन। अब आउँछ नै भनेर सोसल साइन्समा त ग्यारेन्टी गर्न सकिँदैन, अब हामी त्यो ज्योतिषीहरू होइनौँ होइन। तर जुन चाहिँ संसारको ट्रेन्ड देखिन्छ, नेपालकै पनि ट्रेन्ड देखिन्छ, मेरो विचारमा चाहिँ अहिले यो कल्चरल क्यापिटल जुन चाहिँ सांस्कृतिक पुँजी निर्माण भइरहेको छ त्यो पोजिटिभ पक्ष हो। अब हाम्रो राजनीतिक दलमा लागेका साथीहरू चाहिँ अलिक निराश हुन्छन् कि हाम्रा मान्छेहरू लोसारमा ठाटिएर आउँछन्, त्यो उँभौनु हुँदैन ठाटिएर आउँछन्, भोट चाहिँ अर्कोतिर हाल्छन् भन्छन्। मेरो विचारमा त्यो हाल्छन् पनि, हालेका पनि छन्। त्यसरी उहाँहरूको कम मत उहाँले मिहिनेत गर्नु जरुरत छ। खालि अब नारा लाउँदैमा त मान्छेले भोट दिँदैन, जनतामा भिज्नु सक्नु पर्यो, जनतामा जान्नु सक्नु पर्यो, जनतालाई बुझाउनु पर्यो। बुझाएपछि अब संसारको इतिहास, नेपालको इतिहास गर्दा मेरो विचारमा त्यो अब कहिले आउँछ भन्न सकिनँ, त्यो दिन आउँछ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यो कुरोमा अब यसपालिको चुनावमा कम मत आयो, अर्को सालमा अब के होला, त्यो एक दुईवटा चुनावकै भरमा चाहिँ यो पहिचानवादी किसिमको मान्छेले हावा फेरेर अब सुक्यो, सुक्नु थाल्यो आदि इत्यादि। नेपालकै इतिहास, संसारकै इतिहासले त्यो सुक्नेवाला छैन भनेर प्रश्न भन्छ। म तपाईँलाई भारतको उदाहरण दिन्छु, अरू देशको उदाहरण दिनु धेरै हुँदैन।
भारतमा जब भारत 1947तिर इन्डिपेन्डेन्ट भयो, लगभग 60-70 वर्ष भयो, त्यतिखेर एक छत्र इन्डियन नेसनल कङ्ग्रेसको शासन थियो। उसले त्यो सुरुमा त दुई तिहाई बहुमत पनि ल्याएको थियो होइन, र 1975सम्म उसले बहुमत ल्याइबस्यो। त्यो अहिले नेपालमा पहिचानवादी पार्टी वा जातीयवादी पार्टी आदि आदि भन्छन् नि, त्यस्ता पार्टीहरूको भारतमा सत्तामा पुगेको पहिलोपल्ट 1967 इन्डिया इन्डिपेन्डेन्ट भएको लगभग 20 वर्षपछि पहिलोपल्ट सत्तामा पुग्यो। जसरी अहिले मधेसी सत्तामा पुग्यो नि दुई नम्बरमा, इन्डिया इन्डिपेन्डेन्ट भएको लगभग 20 वर्षपछि तामिलनाडुमा सत्तामा पुग्यो। अहिले हेर्नुहोस् त, इन्डियाको ठुलो दल एक्लैले चुनाव लड्ने आँट गर्दैन। भारतीय जनता पार्टीले पनि एक्लै चुनाव लड्ने आँट गर्दैन, इन्डियन नेसनल कङ्ग्रेसले चुनाव एक्लै आँट गर्दैन। अहिले यसपालिको गत सालको 2-3 वर्ष अगाडि चुनाव भारतीय जनता पार्टीले बहुमत ल्यायो, तर एक्लै चुनाव लडेर उसले बहुमत ल्याएको होइन, उसका कोलिसन पार्टनरहरू छ। उसले एक्लै लडेको भए बहुमत आउँदैन थियो उसको। विभिन्न यो शिवसेनादेखि तेलुगु देशम आदि इत्यादि पार्टीहरूसँग उसको कोलिसन छ होइन, त्योबाट उसले जितेको बहुमत ल्याएको, एक्लै लडेको उसले ल्याउँदैन थियो। भनेपछि एउटा पार्टीको कति लगभग झन्डै झन्डै 30औं वर्षसम्म बहुमत भएको देश भारत है, अब 47देखि 75सम्म 28 वर्षसम्म एउटा पार्टीको बहुमत, कतिपय दुईटा बहुमत भएको देश जस्तो भारतमा अहिले विभिन्न प्रान्तमा भाषिक जातीय पार्टीहरू धेरै ठाउँमा आएका छन्। अब तामिलनाडुमा आएको छ, आन्ध्र प्रदेशमा आएको छ, उडिसामा आएको छ होइन, विभिन्न प्रदेशहरूमा आएको छ, मिजोराममा आएको छ, नागाल्यान्डमा आएको छ, अब उत्तर प्रदेशमा 3-4वटा छन्, अब दलितहरूको बहुजन समाज पार्टी छ, समाजवादी दल, विभिन्न प्रान्तीय पार्टीहरू उदाउने क्रम जारी छ। त्यसले पनि के देखाउँछ भने समय लाग्न सक्छ, तर मान्छेले आफ्नो प्रतिनिधित्व खोज्दा रहेछ। अब एक किसिमको साथीहरूले भन्नु सक्नु होला, अब एमाले पनि त राष्ट्रिय पार्टी हो, काङ्ग्रेस पनि त राष्ट्रिय पार्टी हो, अहिलेसम्म सबैले भोट दिएका छन्, सबैले भोट दिइरहेछन्। मलाई चाहिँ यसमा चाहिँ अलिकति शङ्का लाग्छ कि किनभने उहाँले आफूलाई राष्ट्रिय पार्टी भन्नुहुन्छ, तर म चाहिँ अब जस्तो दुइटै ठुला पार्टीको बारे कुरा गर्छु। अब माओवादीको त के कुरा गर्नु, अब हराउनु लागेको छ होइन, दुइटा ठुलो पार्टीको बारे कुरा गर्नु। एमालेमा तपाईँले हेर्नु भने शीर्ष त उहाँको पदाधिकारी गर्नु भने पदाधिकारी मध्ये एकजना अष्टलक्ष्मी शाक्य अनि पृथ्वी सुब्बा गुरुङ दुईजना जनजाति छन्, अरू सबै कि त एक दुईजना क्षेत्रीयहरू छन्, अरू सबै पुरुष बाहुनहरू। अब उहाँको सेन्ट्रल कमिटीमा चाहिँ राख्छन् है, अनि थारूलाई पनि तान्छन्, मधेसीलाई पनि तान्छन्, लिम्बूलाई पनि तान्छन् है। तर एमालेमा सेन्ट्रल कमिटीले त निर्णायक बढी भन्छन्, सबै माथिले जे गर्छ त्यो सदर गर्ने त हो नि, निर्णय त नेताहरूले गर्छ नि त, हाम्रो त केन्द्रीकृत पार्टीहरू। भनेपछि त्यो नेतृत्व पनि एउटै जातिको बाहुल्य अति हालीमुहाली छ, अनि निर्णय पनि त्यो आफ्नै जातिलाई हुने किसिमको। जस्तो एमाले त उनीहरूको त्यो कतिवटा अधिवेशनमा 14 प्रान्तको खाका लिएर अगाडि बढेको, माथिकै नेताहरूले त्यसलाई तोडमोड गरेर पछि अहिलेको अवस्थामा आएको। भनेपछि नेताहरू नेतृत्व पनि एउटै जातको, नीति पनि त्यही जातलाई सुहाउँदो, अन्य जातलाई असुहाउँदो ल्याएपछि त्यो त खास जातीय पार्टी चाहिँ त्यो हो क्या व्यवहारिक रूपले। अब मत अझै पनि लिम्बूले पनि हालेका छन्, राईले पनि, त्यसमा त्यो म स्वीकार्छु होइन, मतको आधारमा हेर्ने भने। तर नेता र नीतिको रूपमा हेर्ने भने एमाले एकल जातीय पार्टी हो। त्यसको दाँजोमा काङ्ग्रेस अलिकति फराकिलो छ, किन एक दुईजना मधेसीहरू पनि छन्, पहिला त मधेसीहरू धेरै थिए, अझ अलिक घट्न थालेका छन्। जनजातिको अवस्था कमजोर छ उसमा के अरे काङ्ग्रेसमा, तर मधेसीहरूको केही ऊ छ होइन। अनि जनजातिमा नेवारहरूको प्रकाशमान आदि इत्यादिहरूको र क्षेत्रीयहरूको उसमा चाहिँ अलिकति ऊ छ, क्षेत्रीय र बाहुन दुवैको चाहिँ अब एमालेमा त क्षेत्रीयको पोजिसन असाध्यै कमजोर छ, काङ्ग्रेसमा चाहिँ क्षेत्रीयहरूको पोजिसन पनि केही दर्बिलो छ। त्यसले गर्दा चाहिँ एमालेको दाँजोमा केही मात्रामा अलिकति एकल जातीय होइन कि भन्ने जस्तो देखिन्छ। तर उनीहरूको पनि अब क्षेत्रीय बाहुन एउटै जाति भएको हुनाले लगभग त्यो पनि एकल जातीय नै छ। त्यसले गर्दाखेरि यो जातीय पार्टी चाहिन्छ चाहिँदैन? ए सरी। त्यसले गर्दाखेरि अब यो मलाई चाहिँ बरु ती पार्टीहरू जातीय पार्टीहरू हुन् जस्तो लाग्छ होइन। नेता र नीतिलाई हेर्दाखेरि भन्नै पर्दाखेरि चाहिँ अरू चाहिँ हो जस्तो लाग्दैन। अब यसबाहेक अब मैले अब आन्दोलन पनि, अब आन्दोलनको सवालमा चाहिँ पहिचानवादी म खालि अब अरूको पनि रोल छ, तर पहिचानवादी दलहरूले पनि केही कमी कमजोरी चाहिँ मलाई चाहिँ गरेको जस्तो लाग्छ। अब अहिलेको यो चुनावमा अब मधेसमा 6वटा पार्टी मिलेर राष्ट्रिय जनता पार्टी बन्यो। सङ्घीय समाजवादी फोरममा पनि मधेसका धेरै पार्टीहरू, सरिता गिरीको पार्टीहरू, लोकदल के के दलहरू बने, धेरै आएर एकीकरण गरे। हाम्रो पहाडका दलहरू भने चाहिँ क्या हो क्या एकीकरण नै गर्न नसक्ने, आफू आफू नै अब एउटा एउटा अब त्यो डाँडामा बसेर रजाइ गर्नै पर्ने। त्यसले के हुन्छ भने एउटा हाम्रो कार्यकर्तामा विभाजन हुन्छ। कार्यकर्ताहरू विभाजित भएपछि, नेतृत्व वर्ग विभाजित भएपछि जनताले पनि पत्याउँदैन। ए तिमीहरू तिन थरीको मान्छे आएर भोट माग्छ, म कसलाई दिनु भन्छ, होइन? अब आफ्नो पार्टीको कमिटेड कार्यकर्ताले त देला, तर बिचको मान्छेहरू पनि हुन्छन्, उनीहरूलाई पनि तान्नुपर्ने हुन्छ नि त। त्यस्तो मान्छेहरूलाई तिमीहरूले के खालो सार्छौ, तिनजना आएर तिन थरीको भोट माग्छौ, अब कुन चाहिँलाई हाल्नु, अनि कुनैलाई पनि हाल्यो, जित्नेलाई ठोकिदिन्छ। अर्कोतिर कसले जित्ने सम्भावना हुन्छ, कि त काङ्ग्रेस होला कि त एमाले होला, है। अब यसपालिको चुनावमा ऊ पनि थियो। त्यसले गर्दा मेरो विचारमा चाहिँ पहिचानवादी दलको नेतृत्वहरूबाट पनि गल्ती चाहिँ भएको छ। त्यो गल्ती सुधारिएन भने जति चाँडो सुधारियो उति त्यो आन्दोलन माथि उठ्न सक्छ। अब हाम्रो फेरि कस्तो भने पहिला पहिला यो कम्युनिस्टहरूको गऱ्यो भने चाहिँ उनीहरू झगडा पर्नु भने सानो एउटा कुरा लिएर पार्टी फुटाउँथ्यो भन्थ्यो कि। अहिले पहिचानवादी दलमा त्यही रोग छ कि सानो एउटा कुरा लिएर पार्टी नै मिलाउँदैन। अब मेरो विचारमा पार्टी मिल्यो भने भोलि अब अवसरहरू त कति आउँछन् कति आउँछन्, कोही प्रधानमन्त्री बन्नु होला, कोही चिफ मिनिस्टर बन्नु होला, कोही के बन्नु होला, होइन? अवसरहरू प्रशस्त आउँछन्, आफ्नो मुद्दाहरूको सम्बोधन होला, होइन? तर अब हाम्रो साथीहरू के हो के हो भन्दाखेरि पनि अब मैले धेरै नेताहरूलाई धेरैपल्ट अनुरोध गरेको छु, तर अब केले रोकेको छ केले रोकेको छ। त्यसले गर्दाखेरि त्यो एउटा कमजोरी चाहिँ हामी आफैमा पनि छ। त्यो कमजोरी र मधेसीहरूमा पनि त्यो कमजोरी देखिएको थियो, तर त्यो मधेसीहरूले त्यो कमजोरीलाई सम्बोधन गरे, चुनावमा सफलता पाए। अब यदि चुनावमा सफलता पाउनु छ भने मेरो विचारमा पहिचानवादी, पहाडको पहिचानवादी दलहरूले पनि त्यो चाहिँ गर्नु चाहिँ जरुरत छ, मिल्नु चाहिँ जरुरत छ। अब मुख्य कुराहरू मेरो यही हुन् राखेको, लगभग मैले 1 घन्टा जति बोल्ने होला, होइन? अब खालि अब केही साथीहरूले के भन्नु होला भने अब हाम्रो साथीहरू भन्छन् नि, अनि अब एक किसिमको भाषण त गरा गरे गर्छन् नि, यो नेपालको संविधान संसारको सबभन्दा उत्कृष्ट संविधान हो भनेर है। अब मलाई चाहिँ कहिले कहिले चाहिँ एक प्रकारले उहाँले ठिकै पनि भन्नुभएको जस्तो लाग्छ क्या। जस्तो अब हामी आदिवासी जनजाति, दलित, मधेसी महिलाहरूको लागि चाहिँ यो संविधान उत्कृष्ट होइन, तर जसले चाहिँ त्यो भनिरहनु भएको छ नि उहाँहरूको लागि चाहिँ उत्कृष्ट हो कि जस्तो लाग्छ क्या मलाई। किन अरू सबैको हक अधिकारहरू वञ्चित भएको छ। जस्तो उदाहरणको लागि महिलाहरूको पनि नागरिकता सम्बन्धी सवालहरू समस्याग्रस्त छ। अब पुरुषले बिहा गरेर ल्याउँदा एउटा प्रावधान, महिलाले, नेपाली महिलाले विदेशी पुरुषलाई बिहा गरेर ल्याउँदा अर्को प्रावधान, त्यो के त्यत्तिकै त्यो अनेक न्युमा उ गरेको छ। अब सङ्घीयताको बारे त कुरा नै गरेँ। अब धर्मनिरपेक्षता आएको छ, त्यसलाई पनि अनेक त्यो सनातन धर्म आदि इत्यादि गरेर त्यसलाई कमजोर बनाइदिएको छ। अब समानुपातिक सिटहरू पनि घटाइदिएको छ, होइन? त्यसले गर्दाखेरि अनि अब अर्को कुरो चाहिँ अब खै मलाई यो कहिले कहिले म हाम्रो नेताहरूको मनस्थिति पनि बुझ्दिनँ क्या। अब संविधानमा खस आर्य भन्ने शब्द 5-6 पटक उनीहरूले परिभाषित गरेको छन्, है। अनि अन्य जातिको चाहिँ परिभाषितै गरेको छैन नै। अन्य जातिको पनि परिभाषा गर्दा के हुन्थ्यो होला त? मलाई अचम्म लाग्छ कि अब दलित भन्नाले यो, आदिवासी जनजाति भन्नाले यो, खालि खस आर्य भनेर 5-6 ठाउँमा फेरि दोहोऱ्याएको छ कि। अनि त्यसले चाहिँ के इन्डिकेट गर्छ भने उहाँलाई अरूको बारे चासै छैन, खालि आफ्नो हक अधिकार प्रिभिलेजहरू स्वार्थहरू चाहिँ कसरी प्रोटेक्ट गर्ने भन्ने इन्डिकेसन के। अनि त्यसको चाहिँ विभिन्न अरू धाराहरूमा देखिन्छ क्या। जस्तो अब विभिन्न आयोगहरू बनेका छन् नि, जस्तो थारू आयोग पनि बनाइदिएको छ, अरू के के आयोग, त्यो आयोगको 2-3 पेज छ, पछाडि हक अधिकार के छँदै छैन क्या। खालि कति के अरे कति वर्षसम्म आयु कतिवटा तोक्ने भन्ने कुरोहरू छ, हक अधिकारहरू के भन्ने छँदै छैनन् क्या। त्यो खालि अल्मल्याउने हिसाबले गरिएका छन्। त्यसले गर्दाखेरि यो संविधान चाहिँ मेरो विचारमा चाहिँ अब ढिलो चाँडो जान्छ।
यदि व्यापक रूपले संविधान संशोधन भयो भने यो ढिलो चाँडो जान्छ। नेपालमा संविधानहरूको आयु पनि 10-11 वर्ष छ। अब यो संविधानको आयु कति हुन्छ म त्यो ग्यारेन्टी त गर्न सक्दिनँ, तर अहिले लक्षण चाहिँ के छ भने यो संविधान पनि मलाई लाग्छ व्यापक रूपले संशोधन गरेन भने यो संविधानको पनि जान्छ। नेपालकै इतिहासले पनि अब यो सातौँ संविधान हो, लगभग संवैधानिक इतिहास सुरु भएको 70 वर्ष भयो, त्यो तपाईँ 70लाई 7ले हिसाब गर्नुभयो भने लगभग 10-11 वर्ष जति आउँछ। त्यसले गर्दाखेरि यो संविधानको पनि खासै आयु छ जस्तो चाहिँ मलाई लाग्दैन, यदि संशोधन गरिएन भने। संशोधन गर्यो भने जाग्नु चाहिँ सक्छ। त्यसले गर्दाखेरि म खास अब यति भन्दै बरु अरू केही प्रश्नहरू छ भने त्यसपछि म आफ्नो जवाफहरू यहाँहरूलाई दिनेछु भन्दै धन्यवाद।